थोरै लगानीबाट राम्रो आम्दानी गर्न सकिने 5 व्यवसायको विषयमा हामी कुराकानी गर्नेछौँ। यहाँहरूले टाइटल र फोटो हेरेर यो भिडियोमा आउनु भएको छ। यसको अर्थ हो तपाईँ पनि सानो या थोरै लगानीबाट मनज्ञ आम्दानी गर्न चाहनुहुन्छ या व्यवसाय गर्न चाहनुहुन्छ भन्ने यसको उद्देश्य हो, किनकि तपाईँ भिडियो हेर्न आउनु भएको छ। सर्वप्रथम त यहाँहरूलाई हार्दिक स्वागत छ र यो बीचमा खास गरी यो भिडियो हामीले किन बनाउँदैछौँ यसको तात्पर्यतर्फ हामी लाग्छौँ। मलाई एकजना साथीले प्राइभेटमा म्यासेज गर्नुभयो मेरो फेसबुकमा, लकडाउन भयो, अरू केही व्यवसाय गरेको थिएँ या जागिर खाएको थिएँ, त्यो व्यवसाय जागिर अहिले अब बन्द छ, अब के गर्ने होला, कसरी चाहिँ सुरुवात गर्ने होला, किनकि योभन्दा अगाडि मैले गरेको व्यवसाय या मैले गरेको जागिर चाहिँ त्यति राम्रो थिएन, जस्ट सस्टेनेबल, म मात्र खाने अनि परिवार चलाउनलाई मात्र ठिक्क थियो, त्यति धेरै लगानी गर्नका लागि मसँग पैसा पनि छैन। यो अवस्थामा कसरी हामीले चाहिँ बिजनेस गर्न सकिएला, के गर्न सकिएला भनेर भनिसके पछाडि म एकछिन सोच्न बाध्य भएँ। खास गरी यो समस्या भनेको त मलाई म्यासेज गर्ने साथी एकजनालाई मात्र होइन, यो समस्या त धेरैलाई परिरहेको हुनसक्छ। त्यसो हो भने किन हामीले यस सम्बन्धमा भिडियो नबनाउने त? किनकि यो बेलामा कोभिड-19 कोरोना भाइरसका कारण धेरै नेपालीहरू विदेशबाट नेपाल फर्किनु भएको छ। त्यति धेरै मनज्ञ पैसा पनि नहुन सक्छ हातमा अहिले भन्दा भन्दै लगानी गर्नका लागि। त्यसो हो भने आजको यो श्रृङ्खलामा हामी 5वटा बिजनेस जुन यहाँहरूलाई पहिला थाहा भइसकेको पनि हुनसक्छ, कतिपयलाई थाहा भएर त्यो खालको सोच नबनाइरहनु भएको हुनसक्छ या त्यतातर्फ नसोचिरहनु भएको हुनसक्छ। अब व्यवसाय भन्ने बित्तिकै हामीले जागिर खाएको जस्तो हुँदैन। व्यवसाय भन्ने बित्तिकै व्यवसाय गर्दाखेरि त्यसमा हुन सक्ने जोखिम र कमाउन सकिने नाफा र आफ्ना ग्राहकहरूको चाहिँ मूल्याङ्कन गर्न जरुरी छ, चाहे त्यो ठुलो लगानी होस् या सानो लगानी होस्। ठुलो लगानीमा ठुलो जोखिम हुन सक्छ भने सानो लगानीमा सानो जोखिम हुन सक्छ। तर कहिलेकाहीँ विचार नगरिकन हामीले व्यवसायमा लगानी गऱ्यौँ भने त्यो जोखिम वहन हामी आफैले गर्नुपर्छ। त्यो गर्नुभन्दा पहिला, त्यो खालको जोखिम आउनुभन्दा पहिला नै हामीले आफैले विश्लेषण गरेर अध्ययन गरेर लगानी गऱ्यौँ भने अवश्य पनि व्यवसायमा सफल हुन सकिनेछ। समाचारपार्टी.com हेरिरहनु भएको छ, रोबर्टले क्यामेरामा साथ दिनुभएको छ, म प्रहलाद चन्द्र घिमिरे। यसर्थ दर्शक महानुभाव, अबको हामी श्रृङ्खलातर्फ अगाडि बढ्छौँ। खास गरी 5वटा व्यवसाय जुन तपाईँले सानो लगानीमा पनि व्यवसाय सुरु गर्न सक्नुहुनेछ। आज बिहान खानामा के खानुभयो? धेरैले भन्नुहोला हामीले खाना हाम्रो नेपालीको दाल भात तरकारी, नेपाली हामीलाई मात्र होइन विदेशबाट नेपाल आउनेहरूका लागि पनि दाल भात तरकारी अचार होइन आइहाल्छ। खानामा दाल भात तरकारी भन्ने बित्तिकै हामी अचार, अचार भन्ने बित्तिकै अमिलो ट्वाक्क टुक्क तपाईँको मुखमा पानी आइसकेको हुनसक्छ। अचार घरमै बनाउनु भयो या बट्टामा बजारमा पाइएको अचार लिएर किनेर खानुहुन्छ तपाईँहरू? एकचोटि सोच्नुहोस् है, लगानी ठुलो हुँदैन, लगानी करिब करिब 20-30 हजारको आसपासमा लगानी गर्नुभयो र मनैदेखि ऊर्जा ल्याउनु भयो, म बिजनेस गर्छु भन्ने भयो भने अवश्य पनि तपाईँले व्यवसाय सुरुवात गर्न सक्नुहुनेछ। अचार हरेकले खानामा मन पराउँछन्, कसैले केहीको अचार मन पराउलान्, कसैले केहीको अचार मन पराउलान्। हाम्रो घरमै फलेका, हामीले आफैले फलाएका फलफुल र तरकारीहरू हुनसक्छ र त्यो पनि छैन भने बजारबाट किनेर ल्याएर हामीले बट्टाहरू, अचारका बट्टाहरू बनाएर बिजनेस सुरु गर्न सक्छौँ। थोरै लगानीमा यो बिजनेस सुरु हुन सक्छ। अनि तपाईँले मार्केटिङ गर्नुपर्छ। हरेक बिजनेसमा मार्केटिङ, बजारीकरण गर्न जरुरी छ। मलाई लाग्छ अचारका लागि त्यति धेरै बजारीकरणको आवश्यकता पर्दैन। तपाईँले कानदेखि मुखसम्मको जुन खालको एकबाट अर्कोमा चाहिँ भनेर हुने मार्केटिङ हुन्छ, बजारीकरण हुन्छ। मैले अचार बनाएको छु साथी, तिमीहरूकोमा पनि अचार प्रयोग गर्छौ, लैजाऊ न। अब कसरी सम्पर्क गर्ने, कसलाई भन्ने? अब फर्स्ट अफ अल तपाईँको छिमेकीलाई भन्नुहोस्, तपाईँको आफन्तलाई भन्नुहोस्, मामा माइजू आफन्तहरूलाई भन्नुहोस्। त्यो पनि सकिसके पछाडि अब तपाईँको फेसबुकमा साथी कति हुनुहुन्छ, 400-500 हुन सक्नुहुन्छ। त्यो साथीहरूलाई भन्नुहोस्, मैले मेरो चाहिँ अचार बनाएको छु, मेरो कम्पनीको नाम यो हो, या दर्ता गर्नुहोस्। त्यस पछाडि चाहिँ लिगल प्रोसेसमा तपाईँ अगाडि बढ्नुहोस्। थोरैबाट सुरु गर्नुहोस्, आफैले सुरुवात गर्नुहोस्। 20-30 हजारमा सुरुवात गर्न सकिनेछ। यो सुरुवात गर्नुभयो भने अचारको राम्रो सम्भावना छ र तपाईँले अचारको व्यवसाय गर्न सक्नुहुनेछ। सानो लगानी अनि थप्दै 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 लैजाने, भोलि अचार उद्योग बनाउन सकिनेछ। दुई चारजना अरू स्टाफहरू राख्न सकिएला। तपाईँले कति गर्न सक्नुहुनेछ त्यो तपाईँलाई छोड्छु। अब अर्कोतर्फ लागौँ। दर्शक महानुभाव, अचारको बिजनेस सुरु गर्ने योजना बनाइसक्नुभयो।
बनाउनु भएको छैन भने बनाउनुहोला, होइन अचारभन्दा अर्को केही छ कि भन्नुहुन्छ भने अर्को हो थोरै लगानीमा राम्रो आम्दानी गर्न सकिने भनेको मैनबत्ती। ए बिजुली त जाँदै जाँदैन, लोड सेडिङ अन्त्य भइसक्यो, मैनबत्तीको नि व्यापार होला र त्यो नसोच्नुहोला। अहिले तपाईँले पोखरा पर्यटकीय नगरी पोखरा, काठमाडौँ, धरान जुनसुकै तपाईँ सहरी क्षेत्रहरू देख्नुहुन्छ, त्यहाँ रहेका होटल रेस्टुरेन्टहरूमा क्यान्डल लाइट या डिनर गर्दाखेरि चाहिँ एउटा बासनादार लाइटहरू सजावट गर्ने चाहिँ त्यस्ता खालका लाइटहरू प्रयोग हुन्छन्, जसमा मैनबत्ती अत्यन्त राम्रो प्रयोग भइरहेको हुन्छ, खपत राम्रो हुन्छ। त्यो सँगसँगै दसैँ लागिसकेको छ, तिहार नजिकिँदै आउँदैछ। तिहारमा स्पेसल्ली क्यान्डल या मैनबत्तीको खपत निकै राम्रो हुन्छ। करिब करिब 20-30 हजारको आसपासमा लगानी गर्नुभयो भने तपाईँले मैनबत्ती उत्पादन गर्न सक्नुहुनेछ। तर अचारको जस्तो बाह्रै मासे यसको नहुन सक्छ है दर्शक महानुभाव। तपाईँले मैनबत्तीको प्रयोग सीमित ठाउँमा, सीमित व्यक्तिहरूले या सीमित सङ्घ संस्थाहरूले या सीमित समयमा हुन सक्छ। त्यसकारण तपाईँले अलिकति ध्यान दिनुपर्छ। मैनबत्तीको यदि व्यवसाय गर्ने तपाईँले सोच बनाइरहनु भएको छ भने डाई किन्नुहोला, धागो किन्नुहोला, मैन किन्नुहोला, त्यस पछाडि घरमा नै आफूले आफ्नै परिवार या तपाईँ एक्लैले पनि यो बिजनेस सुरुवात गर्न सक्नुहुनेछ। टार्गेटेड तपाईँको कुन हो मार्केटिङ, त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ होटल रेस्टुरेन्टहरूमा। अनि सँगसँगै तपाईँले आफन्तहरूलाई पनि भन्न सक्नुहुनेछ, ल यसपालिको तिहारमा चाहिँ मेरो मैनबत्ती है, मैले मैनबत्ती उत्पादन गरेको छु, मेरोमा आएर किनेर तपाईँहरूको घरमा सजाउनुहोस् भनेर तपाईँले गर्न सक्नुहुनेछ। त्यसका लागि मैले अघि नै पनि भने फेसबुक एउटा राम्रो मार्केटको प्लेटफर्म हुनसक्छ मार्केटिङ गर्ने। तपाईँले आफ्नो फेसबुकमा राख्दाखेरि तपाईँको आफ्नो आफन्तहरूले चाहिँ हेर्नुहुन्छ र खबर गर्न सक्नुहुनेछ, तपाईँले पुर्याइदिन सक्नुहुनेछ। त्यसकारण मैनबत्ती पनि थोरै लगानीमा राम्रो आम्दानी गर्ने अर्को एउटा बिजनेस हुनसक्छ है। दर्शक महानुभाव, मैनबत्ती बनाउनका लागि या तपाईँ बिजनेस गर्छु नै भनेर सोच्नुहुन्छ भने 20 देखि 30 हजारको राउन्डमा तपाईँहरूले सुरुवात गर्न चाहनुभयो भने सुरुवात हुनसक्छ। एउटा खालको मार्केटिङको प्लेटफर्म मैले बताइसकेको छु, तर सधैँभरि नहुन सक्छ। तर त्यहाँबाट तपाईँले कम्तीमा पनि यो तिहारमा लगानी गरेको रकम उठाएर केही रकम बचत गर्नुभयो र कम्तीमा तपाईँले 1 लाख रुपियाँ कमाउनु भयो भने त्यसबाट तपाईँले चाहिँ अर्को बिजनेस सुरुवात गर्न सक्नुहुनेछ। त्यसकारण मैले पटक पटक भनिरहेको छु, बिजनेस गर्नका लागि तपाईँले सुरुवात चाहिँ गर्नुपर्छ, त्यो तपाईँको इच्छा शक्ति हुनुपर्छ। बिजनेसमा धैर्यता पनि चाहिन्छ, क्रियाशीलता पनि चाहिन्छ। मैले भनिरहेका यी चिजहरू कहिलेकाहीँ एउटा मार्केटमा जाँदाखेरि तपाईँको प्रोडक्ट कस्तो हुन्छ त्यो मन नपराउन पनि सक्छन् तपाईँको ग्राहकहरूले। त्यसकारण सुरुमा नै नाफा नहुन पनि सक्छ, त्यो जोखिमहरू त कायम नै छ, त्यसलाई नै तपाईँले आत्मसात गरेर परिवर्तन गर्दै लैजानुपर्छ। तर मैले भनेको के हो भने थोरै लगानीमा अहिले सुरुवात गरिहाल्न सक्ने चिज चाहिँ के छ त भन्दा अचार, मैनबत्ती। त्यस्तै थोरै अब लगानी बढाउन सक्नुहुन्छ तपाईँ। 1 देखि 2 लाखको एराउन्डमा तपाईँसँग लगानी गर्ने पैसा छ भने तपाईँको व्यापारको राम्रो एउटा पोइन्ट भनेको या हिस्सा भनेको चाउमिन हो। चाउमिनका लागि मात्र तपाईँले मैदा किन्ने हो र आफैले मैदाले मेसिन किन्नुपर्छ सुरुमा। मेसिन किनिसके पछाडि त्यो पटक पटक अरू थप लगानी नहुन सक्छ, मैदा मात्रै किन्ने हो र बनाउने हो। मेन पोइन्ट भनेको मार्केटिङको हो। तपाईँले कसरी मार्केटिङ गर्न सक्नुहुनेछ, त्यो मार्केटिङ तपाईँले यदि राम्रोसँग गर्न सक्नुभयो भने 1-2 लाखको लगानीमा पनि तपाईँले चाउमिनको व्यवसाय गर्न सक्नुहुनेछ, जुन पुनः पटक पटक लगानी थपिरहनु पर्दैन। यदि मेसिन बिग्रिएन, तपाईँले राम्रोसँग सञ्चालन गर्नुभयो र मार्केटिङको पोलिसी, बजार व्यवस्थापन राम्रोसँग गर्नुभयो भने चाउमिन व्यवसाय पनि अत्यन्त राम्रो छ है। चाउमिन उत्पादन गर्ने व्यवसाय थोरै लगानी हो तर राम्रो व्यवसाय छ। आज हेर्नुहोस् त, खाजा के खानुभयो, सबैलाई सोध्नुहोस्, धेरैलाई सोध्नुहोस्, अनि राम्रै होटेलहरूमा जानुहोस्, जहाँ पनि जानुहोस्, अनि बसियो, दुई चारजना बस्यो, खाजा के खाने, सबै मेनु पल्टाइन्छ, हेरिन्छ, अन्तिममा पुग्छ के, मोमो र चाउमिन। त्यसकारण चाउमिनको व्यवसाय सुरुवात गर्नुभयो भने थोरै लगानीमा राम्रो गर्न सकिन्छ। त्यो सँगसँगै मोमोको पनि पाटो छ। अहिले त मोमो बनाउने मेसिन पनि आइसकेको छ। मोमोका लागि तपाईँले किमाको लागि अलिकति मेहनत गर्नु पर्ला, अनि त्यस पछाडि चाहिँ घरमै मोमो बनाएर अहिले काँचो मोमोहरू पनि रेस्टुरेन्टहरूमा बेच्न पनि सकिन्छ। अनि तपाईँले मोमो बनाइसके पछाडि सानो एउटा सटर लिएर पनि तपाईँले चाहिँ सानो रेस्टुरेन्ट जस्तो मोमो चाउमिनको व्यापार गर्न सक्नुहुनेछ। तर विशेष गरी चाउमिनको तपाईँले 1 देखि 2 लाखको एराउन्डमा लगानी गर्नुभयो भने चाउमिन व्यवसाय पनि राम्रो छ। अहिलेको बजारमा खाजाका लागि रोजाइमा पर्ने भनेको चाउमिन नै हो। त्यसकारण जे चिज बजारले रोजेको छ, जे चिज बजारले खोजेको छ, त्यसको व्यवसायमा रम्न सकियो, भिज्न सकियो, क्रियाशील भएर निरन्तरता दिन सकियो भने अवश्य पनि यो बिजनेसमा राम्रो हुन सक्छ थोरै लगानीमा। अब यस पछाडि अर्को बिजनेसको कुरा के हुन सक्ला, के सोचिरहनु भएको छ तपाईँले? तपाईँको बालबच्चा छन्, तपाईँ आफै पनि के गर्नुहुन्छ? जुनसुकै काम गर्नुहोस्, तर तपाईँको हातमा कापी अथवा तपाईँको हातमा कलम हुनसक्छ। अब कलमका लागि अलिकति मेहनत लाग्ला, कलमका लागि अलिकति लगानी लगाउनु पर्ला, यसका लागि मेटेरियल्सहरू, कच्चा पदार्थको व्यवस्थापन गर्न अलिकति गाह्रो होला। तर कागजको कुराकानी गरौँ, कागज अथवा कापी। डिजिटल युग आइसक्यो, छोराछोरी अहिले जुममा पढ्छन् या इन्टरनेटमा पढ्छन्, कापी पनि बिक्ला र कदापि हुँदैन। कापी र कागजको व्यवसाय भनेको जति डिजिटलाइज भए पनि हाम्रो बजारमा या हामीसँग चाहिँ निरन्तर रूपमा कापी र कागजको व्यवसाय राम्रो छ। थोरै लगानीमा यहाँहरूले कापी र कागजको व्यवसाय गर्न सक्नुहुन्छ। दर्शक महानुभाव, करिब करिब 2 देखि 5 लाख रुपैयाँको यदि तपाईसँग लगानी गर्न सक्ने सामर्थ्य छ र केही मार्केटिङ, मैले पटक पटकको बिजनेसमा मार्केटिङमा किन जोड दिइरहेको छु भने सानो होस् या ठुलो होस् लगानी, बिजनेस भइसके पछाडि, व्यवसाय भइसके पछाडि मार्केटिङ अत्यन्त महत्त्वपूर्ण कुरा हो, बजारीकरण अत्यन्त महत्त्वपूर्ण कुरा हो। किनकि हाम्रो गाउँठाउँमा रहेका धेरै त्यस्ता कृषि उत्पादनहरू पनि बजारीकरणको अभावमा आज गाउँ गाउँमै थन्किरहेका छन्, त्यहीँ कुहिरहेका छन्, सडे गलेका छन्। त्यसकारण तपाईँ बजार व्यवस्थापन गर्नका लागि अत्यन्त चतुर हुनुपर्छ है। तपाईँ बजार व्यवस्थापन गर्नका लागि बजारमा तपाईँको सामान, गुणस्तरीय सामान पठाएर उहाँहरूलाई रिझाउनका लागि, आफ्नो ग्राहकहरूलाई चाहिँ सन्तुष्ट दिलाउनका लागि अत्यन्त चनाखो हुनुपर्छ है। त्यो गर्नुभयो र 2 देखि 5 लाखसम्मको यदि तपाईँले चाहिँ लगानी गर्ने सामर्थ्य राख्नुहुन्छ भने कागज अथवा कापीको बनाउन, कागज भइसके पछाडि कापी बनाउन सकिन्छ। मेसिनमा सुरुवातमा खर्च लाग्ने हो, त्यस पछाडि काठ र कागज बनाउन प्रयोग गर्ने जुन डाईहरू बनाउनुपर्छ त्यसमा, त्यसकारण त्यो काठ र कागज बनाउने कच्चा पदार्थहरू, रसायनहरू चाहिँ हामीले किनेर ल्याउन सकिन्छ। त्यो त्यति धेरै चाहिँ तपाईँलाई महँगो पर्दैन। राम्रो आम्दानी गर्न सक्ने एउटा क्षेत्र भनेको काठ, यो कागज र कापी हो। दर्शक महानुभाव, 2 देखि 5 लाखको लगानीमा तपाईँले लगानी गर्नुभयो र राम्रो मार्केटिङ गर्नुभयो भने कागजको यो व्यवसाय पनि अत्यन्त राम्रो छ। दर्शक महानुभाव, कागज बनाउनका लागि फेरि कता मेसिन किन्ने, कहाँ राख्ने, कसरी बनाउने झन्झट हुन सक्ला। त्यसो हो भने तपाईँ र बनेका कागज, वेस्टेज गएका कागजहरू, तपाईँको घरमा कतिपय सामानहरू आउँछन् होइन, त्यो आउने सामानमा कागजहरू प्रयोग भएको हुनसक्छ। जस्तो टेलिभिजन किन्दा होस्, अन्य विभिन्न खालका सामग्रीहरू किन्दाखेरि होस्, तपाईँले बजारबाट किनेर लिएर आउने धेरै सामानहरू कागजमा ऱ्यापिङ गरिएका हुन सक्छन्। त्यो कागजलाई तपाईँले बिजनेस गरेर तपाईँले पैसा कमाउन सक्नुहुन्छ। सोच्नु भएको छ अहिलेसम्म, डढाउनु भयो, फाल्नुभयो कागजहरू होइन, तर त्यसो नगर्नुहोस्। अब कागजबाट अथवा तपाईँको चाहिँ कपडा नै भनौँ न, कपडा जुन हामीले थोत्रा भनेर फाल्छौँ या पुराना भनेर फाल्छौँ, या यो मानौँ न यही कोट भयो, यहाँनिर च्यातियो। अब हाम्रो बानी के छ, सिलाएर नलाउने छ, या इज्जत जान्छ या विविध कारण भनौँ, यतातर्फ नजाउँ। तर यो चिजलाई रियुज गर्न सकिन्छ। के गर्न सकिन्छ, यसलाई कहाँ कहाँबाट कसरी मिलाउन सकिन्छ, अरू रङ्गिन बनाउन सकिएला, अरू कपडाहरू प्रयोग गरेर कागज अथवा पुराना कपडाहरूको तपाईँले झोलाको व्यापार गर्न सक्नुहुनेछ। अब बजारहरूमा प्लास्टिकका झोलाको विस्थापन गरेर तपाईँको कागज अथवा कपडाका सामग्रीहरूको प्रयोग बढिरहेको छ। जे बजारमा वृद्धि भइरहेको छ माग, जस्तो खालको ट्रेन्ड बढिरहेको छ, त्यहाँनिर बिजनेस गर्न सकियो, मार्केटिङ गर्न सकियो र हामी भिज्न सकियो भने नराम्रो हुने त चान्स नै छैन, राम्रो नै हुन्छ, राम्रो नै गर्न सकिन्छ। तर मात्र के को कमी हुनसक्छ हामीसँग, इच्छा शक्ति गर्छु है भन्ने कुराको चाहिँ कमी हुनसक्छ। त्यसकारण अहिले बजारमा माग जो भइरहेको छ त्यतातर्फ हामीले चाहिँ हेक्का राख्नुपर्छ। यदि हामी साँच्चै व्यवसाय गर्छौँ भने करिब करिब 3 देखि 5 लाखको लगानी तपाईँले गर्नुभयो र मार्केटिङमा ध्यान दिनुभयो भने तपाईँले कागजको अथवा कपडाको झोला बनाउन सक्नुहुनेछ र बेच्न सक्नुहुनेछ, जसबाट राम्रो आम्दानी हुन सक्छ। आज हेर्नुहोस्, फलफुल पसल जानुहोस् तपाईँ, जुनसुकै किराना पसल जानुहोस् या भनौँ न जेसुकै तपाईँ बोक्नका लागि जानुहोस्, त्यहाँ झोला कपडाको प्रयोग भइरहेको हुन्छ। तपाईँ आज जुनसुकै कार्यक्रमहरूमा जानुहोस्, जुनसुकै अहिले त तपाईँको रेस्टुरेन्टहरूमा पनि चिया कफी अर्डर गर्नुहोस्, योभन्दा पहिला पहिला हामीले प्लास्टिकका गिलासहरू देख्थ्यौँ, अहिले त्यो छैन, कागजका चाहिँ गिलासहरू आइसकेको छ। झोला पनि गिफ्ट दिनेदेखि लिएर किन नहोस्, आफैले प्रयोग गर्नेसम्म किन नहोस्, सबैले कागजका झोलाहरू प्रयोग गरिरहेका छन्। त्यसो हो भने तपाईँले कागजको झोला अथवा कपडाको झोला बनाउन सुरु किन नगर्ने? सानो लगानीबाट राम्रो आम्दानी हुने व्यवसाय हो कागज अथवा कपडाको झोला। दर्शक महानुभाव, यो सँगै थुप्रै त्यस्ता व्यवसायहरू छन् जुन तपाईँले अनलाइन युट्युबहरूतिर अन्य ठाउँहरूमा पनि हेर्न सक्नुहुनेछ, आइडियाहरू लिन सक्नुहुनेछ र ती आइडियाहरू आफ्नो जीवनमा इम्प्लिमेन्ट गर्न सक्नुहुनेछ, कार्यान्वयन गर्न सक्नुहुनेछ। जसरी तपाईँ सानो लगानीमा एउटा व्यवसाय गर्छु र आम्दानी गर्छु भन्ने सोच राख्नुहुन्छ, सर्वप्रथम तपाईँ तयार हुनुपर्छ। तपाईँ व्यवसाय गर्नका लागि तयार हुनुपर्छ। त्यस पछाडि व्यवसाय गर्न तयार भइसके पछाडि एकजना व्यवसायीलाई चाहिने चिजहरू के हुन्? एकजना व्यवसायी अब म व्यवसाय गर्छु भनेर अगाडि बढ्दाखेरि उसलाई चाहिने चिजहरू के के हुन् त? त्यो विषयमा अर्को भिडियोमा हाम्रो भेट हुनेछ। अर्को भिडियोमा म बनाउने नै छु त्यो भिडियो। पछिल्लो समय कोरोना भाइरस कोभिड-19 पछाडिको अवस्था, त्यस पछाडिको परिस्थितिलाई हेर्दाखेरि र एकजना मेरो साथीले मलाई म्यासेज गर्नुभयो, अब के गर्ने होला, त्यति धेरै लगानी पनि छैन, थोरै लगानीमा गर्न सकिने बिजनेस के होला भनिसके पछाडि मेरो मात्रै साथीलाई होइन, तपाईँलाई, तपाईँको साथीलाई पनि यस्तै समस्या परिरहेका छन् भनेर आज मैले यो भिडियो यहाँहरूमाझ प्रस्तुत गरेँ। 20,000 एराउन्डदेखि करिब करिब 5,000 एराउन्ड रकममा गर्न सकिने बिजनेस 5वटा व्यवसायको बारेमा हामीले कुराकानी गऱ्यौँ। तर त्योभन्दा तल्लो या भनौँ न 5-7 हजारमै पनि बिजनेस गर्न सकिने आइडियाहरू हुन सक्छन्। त्यसको लागि पनि तपाईँ खोज्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँले खोज्नुहुन्न, म अर्को भिडियोमा फेरि 5-7 हजारमा गर्न सकिने बिजनेसहरूको बारेमा पनि लिएर आउनेछु। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। क्यामेरामा रोबोटले साथ दिनुभयो, रोबोटलाई धन्यवाद दिन्छु। यो भिडियो कस्तो लाग्यो? साँच्चै इन्फर्मेटिभ लाग्यो या हावा कुरा गर्यो भन्ने जस्तो लाग्यो? मलाई लाग्छ धेरै साथीहरूलाई जुन मैले अहिले भनेका व्यवसायका प्रकृतिहरू छन्, यो प्रकृतिको बारेमा धेरैलाई थाहा थियो होला, तर हेक्का थिएन या बिजनेस गर्नका लागि तपाईँहरू तयार हुनुभएकै थिएन। तयार हुनुहोस्, अध्ययन गर्नुहोस्, सोच्नुहोस्। बजार तपाईँकै हातमा छ। तपाईँले त्यो बजारलाई कसरी बजारभित्र प्रवेश गर्ने, कसरी बजार आफ्नो पकडमा बनाउने, त्यो तपाईँको हातमा हो। त्यसका लागि सहयोग चाहियो भने हामी अर्को भिडियो बनाउनेछौँ र तपाईँले कमेन्ट गर्नुहोस् बजारमा कसरी भिज्न सकिन्छ, त्यसका लागि स्ट्राटेजीहरू, योजनाहरू, रणनीति कसरी बनाउने भन्ने लाग्छ तपाईँलाई भने कमेन्टमा गर्नुहोस्। हामी धेरै साथीहरूको त्यस्तो खालको कमेन्ट आयो, प्रतिक्रिया आयो भने त्यस्तै खालका भिडियोहरू फेरि बनाउनेछौँ। तर हरेस नमान्नुहोस् है, सबैभन्दा ठुलो कुरो भनेको इच्छा शक्ति हो। व्यवसायमा या जो पनि व्यक्ति व्यवसाय मात्र होइन, हरेक सेक्टरमा सफल हुनका लागि सबैभन्दा ठुलो शक्ति दृढ इच्छा शक्तिको आवश्यकता पर्दछ। त्यस पछाडि क्रियाशीलताको आवश्यकता पर्छ। म बिजनेसमा लगानी गर्छु भन्ने, आज दुई पोका चाउमिन पुर्याएर आइसके पछाडि घुम्न गइदिने, अथवा ए आज त मेरो टार्गेट पुग्यो अब म किन गर्ने भन्ने क्रियाशील नहुने, त्यस पछाडि 2 महिना गरेको खासै राम्रो भएन भने छोड्ने, निरन्तरता नहुने, क्रियाशीलता, निरन्तरता, लगाव, आत्मविश्वास र सामानको तपाईँको उत्पादनको गुणस्तरीयता, गुणस्तरीयतामा जहिले ध्यान दिनुपर्छ र बजारको मनोभावना, तपाईँको बजारले के भनिरहेको छ, तपाईँको चाउमिन एकचोटि खाइसके पछाडि तपाईँको कागजको झोला एकचोटि प्रयोग गरिसकेकाले के भन्छ त, सबै कुरा अहिले तपाईँको सामाजिक सञ्जाल टिकटक चलाउनुहुन्छ, त्यसैबाट तपाईँले आफ्नो त्यसको प्रवर्धन गर्न सक्नुहुनेछ, प्रमोट गर्न सक्नुहुनेछ। फेसबुक चलाउनुहुन्छ, त्यहीँबाट प्रमोट गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईँले इन्स्टाग्राम चलाउनुहुन्छ, त्यहीँबाट प्रमोसन गर्न सक्नुहुनेछ। त्यस्ता धेरै उदाहरणहरू छन् जसले आफ्ना सामाजिक सञ्जालका आफ्नै 200-400 जना साथी मात्रै भएको फेसबुक एकाउन्टबाट, इन्स्टाबाट आफ्नो प्रोडक्टको चाहिँ बजारीकरण गरेको, मार्केटिङ गरेका त्यस्ता धेरै उदाहरणहरू छन्। त्यस्ता व्यक्तिलाई पनि म तपाईँका सामु लिएर आएर उनीहरूको योजना कस्तो रहेछ, कसरी सुरुवात गरे, कसरी यस ठाउँमा चाहिँ आउन सकिन्छ भनेर पनि भिडियोहरू बनाउँछु है, नआत्तिनुहोस् तपाईँहरू। तर 5,000 6,000मा पनि बिजनेस गर्न सकिन्छ, हेक्का राख्नुहोस्। आज हामीले 20,000देखि 5 लाखसम्म गर्न सकिने 5वटा बिजनेसको जो थोरै लगानीमा राम्रो आम्दानी गर्न सकिने व्यवसाय थिए, यसको बारेमा जानकारी दियौँ।
अर्को भिडियोमा अर्को कार्यक्रममा फेरि हाम्रो भेट हुनेछ। तपाईँ samacharparty.com हेर्दै गर्नुहोस्। यस्तै यस्तै इन्फर्मेटिभ अनि मोटिभेसनल खालका भिडियोहरू, निरन्तरको न्युज अपडेट र विभिन्न इन्टरभ्यूहरू हेर्नका लागि हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आजका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।